एलन मस्क विश्वकै सबैभन्दा धनी व्यक्ति आफ्नो सम्पत्ति 500 अर्ब डलरको कीर्तिमान उचाइमा पुर्याउन नजिक पुगेका छन्। हाल ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सका अनुसार मस्कको कुल सम्पत्ति 474 अर्ब डलर रहेको छ, जुन एकै दिनमा 19.2 अर्ब डलरले बढेको हो। विशेषतः 2024मा मात्रै उनले 245 अर्ब डलर कमाइसकेका छन्, जसको प्रमुख कारण उनका कम्पनीहरूको सेयरमा भएको उल्लेखनीय वृद्धि हो। मस्कले टेस्ला, स्पेसएक्स र एक्स पूर्व ट्विटर जस्ता कम्पनीहरूबाट मुख्य आम्दानी गर्छन्। टेस्लामा 13% स्वामित्व रहेका मस्कले सम्पत्ति टेस्लाको सेयर मूल्य आकस्मिक रूपमा बढेको कारण धेरैले आकर्षित भएको हो। एक महिनामा मात्रै टेस्लाको सेयर 37%ले वृद्धि भएको छ। स्पेसएक्सको 42% हिस्सा मस्कसँग छ, जसले आन्तरिक अनुसन्धान र प्रविधिमा विश्वव्यापी प्रभाव पारिरहेको छ। साथै एक्स कर्पोरेसनमा पनि मस्कको 79% स्वामित्व रहेको अनुमान छ, जसले डिजिटल सञ्चार र वित्तीय सेवामा फड्को मारिरहेको छ। यी सबैले मस्कलाई असाधारण रूपमा धनी बनाएको हो। यसका साथै अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पको समर्थनमा मस्कले अप्रत्यक्ष लाभ पाएका छन्। ट्रम्पको जितसँगै उनको कम्पनीका सेयरमा ठूलो वृद्धि भएको थियो। नोभेम्बर 5मा मस्कको सम्पत्ति 264 अर्ब डलर थियो, जुन 40 दिनमा नै 210 अर्ब डलरले वृद्धि भएको हो। यो वर्षमा मात्रै उनका सम्पत्ति 107.1%ले बढेको तथ्याङ्कले देखाएको छ। मस्कका प्रतिस्पर्धीहरूमा दोस्रो स्थानमा जेफ बेजोस छन्, जसको सम्पत्ति 251 अर्ब डलर छ भने तेस्रो स्थानमा मार्क जुकरबर्ग छन्, जसको कुल सम्पत्ति 221 अर्ब डलर छ। तर यी दुवै अर्बपतिहरूको कमाई मस्कको तुलनामा कम छ। मस्कको फोकस टेक्नोलोजीमा आधारित कम्पनीहरू रहेकाले उनको सम्पत्ति द्रुत गतिमा बढिरहेको छ। यस्तो आर्थिक उचाइ मस्कको दूरदृष्टि र व्यावसायिक नीतिको प्रमाण हो, जसले उनलाई विश्वकै सबैभन्दा प्रभावशाली व्यक्ति बनाएको छ।